हाम्रो दार्जिलिङ बजारको कहिलेको फोटो होला हौ यो, हेर्नुहोस्। आम्माम, कस्तो चाहिँ थिएछ भने हेर्नुहोस् लु साथीहरू, थुम्चेहरू बोकेर यसरी बजारतिर घुमिराखेको है, कस्तो माया लाग्दो देखेको हेर्नुहोस् न। अनि यो हाम्रो चोक बजार हो कि कहाँनिर हो हेर्नुहोस्, पछाडिपट्टिको दृश्यहरू तपाईँले चिन्नुभयो कि भएन है, चिन्नु भएन भन्नुहोस् है। यो बिल्डिङहरू त मैले त्यति चिनिनँ, किनभने अब यो पोस्ट अफिस जस्तो पनि देख्छ, तर अब यो कताको हो मैले यसलाई पनि नयाँ बनाएको छु, तपाईँले हेर्नुहोस् है। नयाँमा पनि मजाको देखेको छ। यो पुरानो हरेक जतिजना यहाँ उभिराख्नु भएको छ, हिँडिराख्नु भएको छ, सबैजनाले हेरिराख्नुहोस् है। अनि नयाँमा पनि ए टु जेड निकालेको छु मैले, हेर्नुहोस् है, सबैजना हेर्नुभयो होला है। अब तपाईँलाई म नयाँ देखाउँछु, हेर्नुहोस् है। नयाँ त होइन, यही फोटोलाई मैले अलिकति क्लियर पार्न खोजेको छु भनौँ न है। हेर्नुहोस् त, देख्नुभयो होला अघि यसरी उभिराख्नु भएको थियो है, कस्तो मजाको देखेको छ यो ठाउँ। अब त चिन्नुभयो होला हजुरहरूले। अनि हेर्नुहोस् थुम्चे कस्तो मजाको देखेको, तर सबै प्रायः जस्तो सबै खाली खुट्टै छ हेर्नुहोस् न। अनि सबैजनाले चाहिँ हाम्रो चेलीहरूले भनौँ, बोजूहरूले भनौँ है, सबैजनाले हेर्नु मजा मजाले मुजत्रोहरू ओढेर बजारहरू यस्तो मजाको लाग्दैछ दार्जिलिङमा पहिला हेर्नुहोस्। धेरैले भन्नुहुन्छ यसरी फेटाहरू बाँधेको छ मधेसीहरू हो भनेर, त्यस्तो भन्नु हुँदैन हामीले। पहिला हाम्रो पुर्खाहरूको ड्रेसअपै यस्तै थिएछ, मैले हरेक फोटोमा हेरेँ है। किनभने अब त्यस समयमा त्यस्तो स्टाइलहरू वेस्टर्न टाइपको कुनै पनि चिजहरू आएको थिएन, अनि एकदमै नेचुरल थियो हाम्रो पहिला दार्जिलिङ, कुनै प्रकारको मिलावटै थिएन। तर अब अहिले त के भन्नु है, म केही भन्न चाहदिनँ, तपाईँलाई सबैलाई थाहा छ हाम्रो पहाड कस्तो हुँदैछ के हुँदैछ भनेर। यो दुइटाको कम्बिनेसन मात्र देखाउनु खोजेको हो, तपाईँलाई कस्तो लाग्यो है सबैजनाले सेयर गरेर साथीहरूसम्म है आफन्तहरूसम्म पुऱ्याइदिनु होला। ल हुन्छ, हाम्रो दार्जिलिङको प्यारो फोटोलाई सबैजनाले माया गर्नु होला है। ल धन्यवाद सबैमा।